चाहिँ
यसको 85 राखेको छ भाइ, यसमा 1.35 राखेको छ, यसमा मिलाएर डिस्काउन्ट सहित जान्छ, दिने हो भाइ।
जान्छ। यसको प्राइस चाहिँ कति छ?
यसको 1 लाख।
हेलो एन्ड नमस्ते सबैलाई है। म चाहिँ श्याम दाइको गइरहेको छु, उहाँको चाहिँ वर्कसप छ कि, अनि सेकेन्ड ह्यान्ड पनि हालिरहेको छु भनेर भन्दै थियो बाइकहरू है। यसो हेरौँ न बाइक स्कुटर के छ तपाईँलाई देखाउँ होइन। चाह्यो भने अब रिजनेबल प्राइसमा तपाईँले पाउनुहुन्छ होइन। चेक गरौँ, चेक गर्नमा केही हुन्न। यो भित्र यो ठिमीको बाटो हो कि, ठिमीभित्र यो तपाईँको के भन्नु शङ्खधर चोकबाट भित्र हो है। यहाँबाट चाहिँ श्याम दाइकोमा गयो जाउँ, त्यहाँ यसो हेरौँ न कुन कुन बाइकहरू छ, कुन कुन आउन लाग्छ, कस्तो कस्तो कन्डिसनमा छ, प्राइसहरू के कति छ सबै भनिदिन्छु होइन। यहाँबाट जाउँ न श्याम दाइकोमा। अब श्याम दाइ हुनुहुन्छ कि भन्नु पनि थाहा छैन, मैले उहाँलाई भनेको छैन। यहाँबाट माथि हो श्याम दाइको चाहिँ है। प्राइसहरू के कस्तो छ सबै भनिदिन्छु म, के कस्तो छ है प्राइसहरू चाहिँ। सेकेन्ड ह्यान्ड बाइकहरू छ भनेर त मलाई अस्ति भन्नुभएको थियो, FZ V1हरू होइन, 220 R15हरू। हेरौँ कुन कुन छ। म उहाँको वर्कसप हालिदिन्छु होइन, you can contact, number पनि हालिदिन्छु है। पुग्नै आँटिसक्यो श्याम दाइको चाहिँ, यहीँ अगाडि नै हो। अनि यहाँ चाहिँ श्याम दाइ फेरि ओहो मेरो भाइ भन्नु फेरि हुँदैन है। अनि ल हामी पुग्यो है। यो आरपी मोटरसाइकल सर्भिसिङ सेन्टर हो श्याम दाइको चाहिँ। खुल्ला छ कि बन्द छ है? खुल्ला छ रहेछ। उहाँ चाहिँ हाम्रो श्याम दाइ है, उहाँसँगै गएर टक्क लगाएर मैले यो स्कुटर लिएको हो। उहाँले हेर्नु नि इन्जिन फ्रेस छ होइन, अब पार्टको त आवाज आइहाल्छ होइन, अब उस्तै चलायो भने त। पसलको नाम चाहिँ यही आरपी मोटरसाइकल सर्भिस सेन्टर हो है। यो बालकोट भक्तपुरमा छ। अब यो ल यसको बारेमा भनिदिनु न त श्याम दाइ केही।
बाइकको सब कन्डिसन ठिक छ भाइ होइन।
लुक्स पनि बवाल छ नि त फेरि।
यो पनि ठिक छ, यो एफआईवाला हो, एफआई सिस्टम हो। यो बाइकको कन्डिसन कुरा गर्छौ भनेदेखि यसमा समस्या भनेको केही पनि छैन होइन। र बाइक यो हिजो भर्खर आएको बाइक हो।
हिजो भर्खर कति मोडलको?
यो 2000 यो हेर्नुपर्छ भाइ,
73 भने 2016 मोडलको होला सायद, 16-17।
2015 मोडल हुनुपर्छ यो।
2000 मलाई चाहिँ 16-17 आयो। जे होस्
त्यो हुनुपर्छ।
इन्जिन सिलप्याकै होला नि यसको त, सिलप्याकै जस्तो लाग्यो मलाई त हेर्दाखेरि।
इन्जिन त ठिक छ भाइ, यसको पनि केही खर्च छैन यसको।
ल टायरहरू ल हेर्न सक्नुहुन्छ, यहाँ गोटीहरू छ है, डन्नै छ, पछाडि पनि छ है।
टायर पनि न्यू छ अगाडि पछाडि, सब पनि सब ठिक छ अगाडि पछाडि, यसको केही समस्या छैन।
एउटा यो
लिइसकेपछि खर्च र छि भन्ने कुरा आउँदैन, अरूको फोन जस्तो हुँदैन। त्यो भएको हुनाले यसमा खर्च भनेको केही छैन भाइ।
यसमा खर्च भन्ने छैन। अनि सर्भिसिङहरू गरेरै दिनुहुन्छ होला नि?
सर्भिसिङ यो गरेर राखेको भाइ, गरेर राखेको।
त्यही त, फर्स्ट सर्भिसिङ अब गरेर राखेको दिनुहुन्छ, नगरेको चाहिँ गरिदिनुहुन्छ होइन।
हो, यसको 1,40,000 छ भाइ।
यसको प्राइस चाहिँ कति छ? 1,40,000।
यसमा अलिअलि डिस्काउन्ट हुन्छ। यसको राखेको बाइक पनि 46 लटको 2010 मोडल हो के अरे यो समय। यो 2010 मोडल हो, यो बजाजको हो, यो सिल्भर कलरको थियो।
नदेखाउने हो,
यो चाहिँ हामीले फुल बडी डेन्टपेन्ट गरेर चाहिँ तिम्रो कालो रातोमा न्यू मोडल बनाएको हो होइन।
डेन्ट पेन्ट गरेँ।
यसमा खर्च भनेपछि यसमा नि खासै खर्च छैन होइन। यो लिइसकेपछि छि भन्ने कुरो छैन, लट मात्र पुरानो हो।
लट मात्र पुरानो भयो एउटा।
यसलाई फुल बडी डेन्ट पेन्ट गरेको हुनाले अलिकति देख्नको लागि महँगो त भए तापनि त्यही पनि धेरै राम्रो कन्डिसन छ यो।
टायरहरू पनि नयाँ नयाँ रहेछ फेरि,
अगाडि पछाडि सब ठिक छ, कार्बोरेटर नयाँ छ, सब पनि नयाँ छ।
कार्बोरेटर होइन।
यसको भर्खरै अलिक बनाएको हो, हब गएको थियो त्यो बनाएको हो होइन। यसमा खर्च यसमा पनि केही छैन भाइ।
खर्च कति छ यसको प्राइस चाहिँ?
यसको 85 राखेको छ भाइ, यसमा डिस्काउन्ट 76 लटको।
50,000। कति रे? 76 लट होइन? 76 लटको 85,000 भनेको ठिकै छ भने होइन, अलिअलि त मिलिहाल्छ,
अलिकति महँगो त महँगो जस्तो लागे तापनि धेरै कन्डिसन राम्रो छ। यसमा केही पर्सेन्ट मिल्छ।
मिल्छ।
अब यसपछि अर्को कुरा गर्छ भने मैले यो 220 69 लटको 2015 मोडल, 2015 मोडलको 220, यसको पनि खर्च केही छैन होइन।
अनि त्यसपछि अर्को कुन छ?
यो मैले नै चलिराखेको छ अहिले।
त्यस्तो कहाँ त तपाईँले चलेर, तपाईँले चलाएर
हजुर हजुर, यो आफै चलिराखेको छु। यसको आज एउटा सक्सी गएको थियो, त्यो खर्च सबै बनाइसक्यो होइन। बजाज अटो पालीको भइहाल्यो, 2015 मोडल, कर पनि सबैको क्लियर छ।
कर कति? 79 79सम्मको होला।
78 79को 150को भने चाहिँ कर इन्सुरेन्स आफैले गर्नुपर्ने छ होइन।
इन्सुरेन्स त आफ्नै होला नि सबैको।
अब यसको पनि रहेछ भनेदेखि पास के अरे मिलाउनु मिल्छ होइन। जहाँसम्म लाग्छ यसको इन्सुरेन्स छ। त्यो भएको हुनाले यसमा पनि केही खर्च छैन भाइ। यो
टायरहरू पनि फेरि टायर चाहिँ नयाँ नयाँ रहेछ क्या सबैको, अगाडि पछाडि पनि ठुलो नयाँ राम्रो छ टायर त, मजाले चल्छ नि यो टायर त।
अगाडि अगाडि ठिक छ, पछाडि पछाडि पनि ठिक छ भाइ, ठिक छ।
ल टायरहरू राम्रै छ।
51 लटको मैले तल ठिमीमा राखेको छु।
यो कति लटको थियो?
यो 69 लटको बाइक।
69 लटको। यसको चाहिँ कति छ?
यसको रेटको कुरा गर्छौ भनेदेखि 1.35 राखेको छु, यसमा मिलाएर डिस्काउन्ट सहित जान्छ, दिने हो भाइ।
जान्छ। ए, अर्को चाहिँ कुन छ?
अब 51 लटको 150 पल्सर छ, यो चाहिँ बनाउनु ल्याएको बाइक हो।
52
यसमा चाहिँ अहिले हजुर, यो बनाउनु ल्याएको बाइक हो।
42 लटको यो चाहिँ होइन?
यी बाइकहरू बनाउनु पर्ने हो। त्यो भएको हुनाले अब 51 लटको बाइक छ अनि प्लेजर 42 लटको छ बाइक।
प्लेजर छ, त्यही हो, सेम होइन त? करहरू त सबै क्लियर नै।
सब 79सम्मको सबै ट्याक्स क्लियर।
यो पनि सेलमै छ है, यो पनि सेलमै छ।
यो पनि धेरै नै राम्रो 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 छ।
इन्जिन त फ्रेस छ। यो चाहिँ मैले युज गरेर थाहै छ मेरो भ्युवर्सहरूलाई त होइन।
म पनि बोकी चलेको बाइक हो। यसमा भन्ने पनि समस्या केही छैन। यो लिँदा पनि समस्या थिएन, चढ्दा पनि अहिले पनि समस्या छैन।
अहिलेसम्म इन्जिन म भर्खर मालेगाउँ पुगेर आएको कि डबल लोड कन्डिसन, फेरि इन्जिन कन्डिसन बवाल छ। मैले यसको ब्रेक हब ब्रेक सु फेरेको थिएँ क्या, उतै बाबाले फेरिदिनु भयो क्या, फेरेको जस तान्न चाहिँ बवाल तान्छ क्या।
हो,
एउटा यो चाहिँ यसको चाहिँ अब कति, अब आफैले प्राइस हाल्नु होइन, कति हाल्नु यसको?
ठिक छ। यसको राख्नु न 95।
त्यस्तै 95 जति अञ्चलिकरण हुन चाहिँ, तर फेरि कन्डिसन हेऱ्यो भने चाहिँ लिएरै जानुहुन्छ होइन त।
2014 मोडल हो। यसमा खर्च यसमा पनि खासै केही छैन सर तपाईँको।
तर यो अरूभन्दा चाहिँ कन्डिसनमा चाहिँ राम्रो छ कि 2013-14को मोडलभन्दा चाहिँ राम्रो छ कि कन्डिसन चाहिँ यो चाहिँ। यो त म पर्सनली युज गरिराखेको हो, मैले त कन्डिसन हेरेर लिएको हो नि त। मैले त अब बाइक चढ्ने मन लागेर अब बेच्नु भनेर बसिराखेको हो हुन त। अनि एफजेड पनि छ भने त V1
V1 अहिले छैन भाइ, गइसक्यो।
गइसक्यो। अस्तिसम्म त R15 पनि थियो भन्दा थियो, सबै गयो क्या?
R15 मैले उठाएन भाइ,
उठाउन कन्डिसन राम्रो थिएन क्या?
कन्डिसनमा खर्च गरेको छु, किन
त्यही त, आफूले खर्च गरेर कममा किन बेच्ने कि त अरूलाई अब कममा बेचेर किन खर्च धेरै गराउनु, त्यही त हो नि।
त्यो भएको हुनाले अब मैले सोचिराखेको छु कि टक्क राख्ने भाइ।
अँ
अब बाइक अहिले 7-8वटा छ हेर होइन।
ए
त्यो भएको हुनाले के बनपट्टि नै हेर्न जाने हो ठिमी भिजेको
कता छ अहिले? नजाउँ, पछि जाउँला। यतै आउँछ नि, आएको बेला फोन गर्नु न, म भ्याएको बेलामा आइहाल्छु नि।
त्यो मैले उहीँ सेलमा राखेको छु।
ए कतिमा हाल्नु छ त्यो चाहिँ? कति लटको हो यस्तो भनिदिनु न त।
त्यो 51 लटको हो, त्यो पनि 85मै छ। त्यसमा इन्जिन बनाइसकेको, त्यसमा पनि खर्च Half engine, त्यसमा खर्च केही छैन।
51 लटको 85मा। फुल इन्जिन कि हाफ इन्जिन भन? ए हाफ इन्जिन मात्र खोलेछ अहिलेसम्म।
प्लेजर पनि छ,
प्लेजर कति लटको हो?
प्लेजर तिम्रो 42।
42 लटको कतिमा?
त्यो त्यही अब ग्राहकहरूले मन पराएको खण्डमा 45-50को रेन्जमा छोड्न सकिन्छ।
45-50 हजार प्लेजर होइन त। अनि तिनीहरू चाहिँ नि त्योहरू सबै मेन्टेनको लागि आएको।
प्लेजर तिनीहरू होइन भाइ, त्यो सबै बनाइसकेको तिनीहरू
अनि ऊ त्यो कालो प्लेजर 26 लटको
26 लटको त्यो पनि बनाउनै ल्याएको हो त्यो मान्छे।
पहिला तपाईँले पनि चलाएर नि त्यो त, हामीले त्यो मैले एकचोटि लिने भनेर हेरेको थिएँ।
ए त्यो बेला त बवाल थियो
त्यो बेला त कस्तो राम्रो कन्डिसन थियो, त्यो गाउँ गएर आएर सबै बिग्रियो नि त त्यो। अनि टायरहरू फेरि नयाँ रहेछ यसको फेरि। सो
र यसमा चाहिँ सर्भिसको पनि व्यवस्था राखिदिएको छु होइन। बाइक अब वारेन्टी अनि इन्जिनको वारेन्टी हुन्छ, मोबिलको अब सर्भिस रेगुलर गरेको खण्डमा इन्जिनको पनि वारेन्टी दिएको छु 6 महिना।
ए जे होस् अब तपाईँको के भन्छ त्यही अब बाइक लिइसक्यो अरे होइन, लियो अब लिइसकेपछि सर्भिसिङ गरेको बाइक अब त्यो दिने भइहाल्यो। अब सर्भिसिङ नगरेर हालेको चाहिँ सर्भिसिङ गरेर दिनुहुन्छ, सर्भिसिङ गरेर होइन त
मजाले मजाले यसमा कुनै शङ्का डाउट पनि मान्नु पाउँदैन। यसमा वारेन्टी पेपरसहित
दिने।
दिने व्यवस्था छ,
ए सबैमा मिल्न त मिलिहाल्छ नि, अलिअलि त अब आफूले पनि घटाउनु पऱ्यो आएर होइन, हल्का हल्का त घटाउन मिलिहाल्छ, त्यो त केही नभने नि भइहाल्यो।
कुनै शङ्कै छैन।
बाइकहरू चाहिँ जे होस् यो चाहिँ यसको कन्डिसन यो लुक्स वाइज पनि यो चाहिँ राम्रो लाग्यो क्या, कलर यो त्यो लुक्स वाइज चाहिँ राम्रो छ।
धेरै राम्रो।
अब इन्जिन पनि राम्रै छ भन्दा होइन।
अब यो सायद आजै जान्छ होला भाइ, यो जान्छ मान्छे हेर्नु आइरहेको छ मान्छे।
यो अझै ए हेर्न आइरह। ए ए ए ए
त्यो भएको हुनाले अब चाहिँ अब यहाँ राखेको छ, अब अहिले गइराखेको छैन, अब यस्तो सिजन
अब यहाँ भित्र पऱ्यो मान्छेलाई थाहा हुँदैन नि त, त्यसैले यो बाटै भित्र पऱ्यो नि त। सो यही हो है आरपी मोटरसाइकल सर्भिस सेन्टर। अब यहाँ कता बालकोटमा अब तपाईँहरू नजिकै हुनुहुन्छ भने थाहा छँदैछ, यो पुलिस चौकी हो नि, यो पुलिस चौकीको अलिकति अगाडि छ, नयाँ पुलिस चौकी हो, नयाँ पुलिस चौकीको अलि अगाडि।
नयाँ
तपाईँको शुभ नाम?
मेरो श्याम पौडेल, श्यामबाबु पौडेल।
श्याम पौडेल। त्यही श्यामबाबु पौडेल।
हजुर।
मिल्छ भने म नम्बर हालिदिन्छु है, यहीँ त अब यहाँ तलतिर हालिदिउँला होइन, कि डिस्क्रिप्सनमा पनि हालिदिन्छु। फेसबुकको अब कन्ट्याक्ट गर्नुहुन्छ भने फेसबुकमा पनि हालिदिन्छु म, फेसबुकको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यसमा केही भएन। सो अहिले भेट्छु है त। सो गाइज आज चाहिँ अब यहाँ देखाइहालेँ, अब कहिले कहिले आउँछ होइन, म टक्क टक्क आउँछु, फोन गर्नु न, तपाईँको फोन नम्बर हालिदिँदा हुन्छ नि, हालिदिन्छु होइन। अब मेरो बाइक पनि वास गरिदिनु ल, thank you. Sponsorship sponsor गरेर कमिसन खाएको अरे क्या मैले। ल बाई, गएको, बाई बाई, ल bye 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 bye, ल गएको है, पछि आउँछु ल ल बाई, धन्यवाद। म चाहिँ भाग्नु पऱ्यो।
ल बाई श्याम दाइ, होइन बालिदिउँ न। सो गाइज होइन, मैले देखाइहालेँ हजुरहरूलाई। अब बाइकहरू यस्तै यस्तै छ होइन, अरू पनि बाइक त छ, अब यता छैन फेरि कहाँ जानु भनेर क्या अहिले। अब अर्को अर्को भ्लग पनि आउँछ नि, के छ र, अनि देखाउँला नि त। अब यहाँ तपाईँहरूलाई देखाइहालेँ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब आज गरिदिनु भनिरहेको चाहिँ, भिडियो मन परेमा लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने welcome to my channel है, अनि मनदेखि नै स्वागत छ हजुरहरूलाई च्यानलमा। अब हजुरहरूलाई यस्तै हेर्नु छ होइन, लाइक अब मोबाइलबाट स्टार्ट गर्दैछु, अब पछि हजुरहरूको सपोर्टले के छ, अब गोप्रोहरू पनि किन्न सकिन्छ होइन। अब बिस्तारै बिस्तारै, एकैचोटि त सबै हुँदैन नि त, त्यसैले बिस्तारै बिस्तारै लिनुपर्छ। रात परिसक्यो, मलाई घर 15 मिनटमा पुग्छ भनेको थिएँ, अनि यस्तो भिडियो बनाउनु पऱ्यो। ठ्याक्कै श्याम दाइले राम्रो राम्रो बाइकहरू चाहिँ फेरि राम्रो राम्रो छ है। अब उहाँले पहिल्यै भनिसक्नु भयो होइन, उहाँले पनि अब सर्भिसिङहरू गरेरै, सर्भिसिङ गरेको भर्खर गरेको त फेरि गर्नु पनि मिलेन होइन, नगरेको गरेर दिनुहुन्छ, त्यही हो। अब मन परेमा भिडियो लाइक सेयर सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर you can join our family होइन, यो सबैजना हामी फ्यामिली हो। त्यसैले अब पुरानो हुनुहुन्छ भने हेरेर मन पराइदिनु होला, राम्रो राम्रो कमेन्ट लेखिदिनु होला। चाहेमा मैले अब बाइक अब सम्पर्क गरेर सो किन्नै पर्छ भन्ने त छैन नि त, सोधेर अब मन परेर हेरेर किन्ने हो नि त। अब मन पऱ्यो भने तपाईँहरू मबाट आएको भन्नु निखिलबाट होइन, डिस्काउन्ट दिनुहुन्छ दाइले अलिअलि भयो नि होइन, मिल्ने जति त गर्नु परिहाल्यो, उहाँले गर्नु पनि हुन्छ मिल्ने जति, मलाई थाहा छ। त्यसैले सो गाइस आजको लागि यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। अर्को भ्लगमा फेरि भेटौँला, बाई बाई।